हेलो साथीहरू, के गर्दै हुनुहुन्छ, के छ खबर? मेरो चाहिँ भन्नुहुन्छ भने एकदमै बेहाल छ, गर्मीले लास्टै लास्टै गर्मी छ है झापामा। अनि आज चाहिँ मैले नि भिडियो एकदमै छोटो मिठो भिडियो लिएर आएको छु, कस्तो लाग्छ हेरेर साथ दिनु होला। अनि यो झारघारीमा चाहिँ के खोज्दैछ भन्नुहुन्छ होला, म चाहिँ यहाँ सब्जी खोजेको ल। अनि सब्जी चाहिँ के के छ हेर्नु यहाँ, यस्तो क्या, यहाँ झारघारी धेरै भयो, फर्सीको मुन्टाहरू पनि छ हैन, अनि यो भेन्डी पनि छ।
पनि छ।
काँक्रा चाहिँ लगभग खाइसक्यो होला हौ अब त।
उता यता फल्दैछ।
अनि
यतापट्टि यो सुँगुर छेउको छेउमा के पो रोपेको अरे?
अब गाउँघरमा चाहिँ यस्तै छ है अहिले, पुरा एकदम भाइरल भाइरल सब्जी भनेको यही हो अहिले। अथा त्यता बस्नु, त्यता बस्नु, नआउनु। एकदमै भाइरल सब्जी यही हो हैन, जसको घरमा पनि हुने, पकाएर खान पनि सजिलो, छिटो मिठो।
घर घरमा छ अहिले गाउँमा।
ल हुन त
अहिले गाउँमा घर घरमा छ नि, सबैले किनै जान्छ।
सबैजनाकोमा प्रायः यतिखेर यो सब्जी चाहिँ हुन्छ हैन।
काँक्रा काँक्रा सब हुन्छ।
अनि त्यत्तिकै फाल्दा पनि फल्छ नि त फेरि यो
म त फल्दैछ पनि के
फर्सीको चाहिँ लगभग अब बोट मर्न थाल्यो यहाँ, किनकि पानी धेरै भयो यहाँ। अनि काँक्रा पनि फलिसक्यो है, यति धेरै फलेको थियो नि, यति धेरै फलेको थियो यो काँक्राले, हेर्नु न अझै चिचिला लागेछ।
अझै सिसिला लागिरहेको छ।
फल्ने यतानिर चिचिला लाग्दैछ। फल्ने बोट बिरुवा भयो भने नि यस्तो राम्रो ठाउँ राम्रो सफा नचाहिँदो रहेछ क्या। यत्तिकै भुइँभरि यति फलेको थियो नि यो काँक्राले, बाफ्रे कति खाइयो खाइयो हो हामीले त।
एक महिना पुग्यो नि त्यो काँक्राले।
कति धेरै फलेको थियो।
एउटा सकाइ गयो भने भोलि बिहान अर्को, फेरि एक दिनमा सकिजान्छ एउटा काँक्रा, अनि फेरि अर्को अर्को अर्को
फर्सीको झ्यालले त जाँदैछ अलिअलि, मुन्टा टिपेर खाइदिन्छौँ होइन।
एक दिनमा
अनि उहाँ हेर्नु न घिरौला नि फलेको छ हौ, यो घिरौला नि टिपौँ ल नानी, छिप्प्यो कि बा
ल खाऊँ न हौ आज। ल
आज यसकै हो। हेर्नु न साथीहरू
यही खाइदिउँ ल आज।
घिरौला,
आज यो आलु अनि सिमी, यो सिमी होइन नि, सिरौला खाइदिउँ ल आज।
यो चाहिँ खासै बोट सप्रेन हो, तर फल्दा रहेछन् है, फल्ने बेला भएपछि
उता हेर्नु लागिरहेको फेरि।
चिचिला है, काँक्राको चिचिला छ हौ, भित्रभित्र पनि लागिरहेछ।
अस्ति त झन् हामीले थाहै नपाए
यति धेरै यति धेरै फलेको थियो अस्ति।
कस्तो एकै झुप्पा भयो। ल आमा, किन कमिला रहेछ यहाँ,
ल हेर्नु,
सिकारी कमिला।
मेरो चाहिँ यति नै हो, मेरो भिडियो चाहिँ यति नै हो, मलाई देखाउन मन लागेको चाहिँ यति नै हो है साथीहरू। अनि यहाँ चाहिँ भन्नुहुन्छ मेरो सुँगुर छ है, यहाँ चाहिँ घिनाउने मान्छे चाहिँ तर्सिनुहुन्छ होला। सोल्टी राजा हुनुहुन्छ यहाँ, सोल्टी राजा हुनुहुन्छ। अनि यो यहाँ पनि छ क्या सब्जी होइन, लौका ऊ वहाँ परतिर पनि छ। ऊ यस्तो चिचिलाहरू त कति धेरै लागेको लागेको हो। खासै धेरै चाहिँ मन पर्दैन मलाई लौकाहरू, तर सुँगुरलाई काट्दै लगाइदिएँ मैले त झ्यालहरू पहिला, यस्तो धेरै थियो। चिचिला त कति लागेको छ यो लौकाको पनि। Hi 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 hi. अनि यता चारो पनि पाक्दैछ, मेरो त सोल्टीको लागि चारो पनि पकाउँदैछु होइन। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, बिहानै पकाउनु पर्ने, बिहानै घाम यस्तो चर्को झुल्किन्छ, यस्तो कडा होइन, के गर्नु र, काम गर्नै सकिँदैन क्या। अनि बरु साँझतिर यसरी अलिअलि गर्नुपर्ने हुन्छ। मेरो जेठी छोरीले काटकुट गरेर बसाइदिएको हो, म चाहिँ यो हेर्दैछु, ऊ चाहिँ सब चोक गएको छ एकछिन होइन। अनि म गर्दैछु घरमा खाना पनि बनाउँदैछु भित्र। आजको मेरो भिडियो चाहिँ खासै यस्तै हो कि अल्छी लाग्यो कि के गरौँ के गरौँ भयो। अनि त्यस्तै नै हो साथीहरू। तपाईँहरू के के गर्दै हुनुहुन्छ? तपाईँहरूको ठाउँतिर कस्तो छ गर्मी? पानी पर्न त हिजो राति यत्रो पानी परेको हो होइन, चट्याङ पनि हान्छ, गाडाम गुरुङ गर्छ बाफ्रे। र पनि गर्मी चाहिँ भन्नुहुन्छ नि यति धेरै छ। दाउरा अघि दिउँसो गएर ल्याएको मैले दाउरा, त्यो पनि ठुल्ठुलो मात्रै छ कि, त्यो दाउरा चिर्नै सकिँदैन। पहिला पहिला चाहिँ चिर्या हो, चिरिन्थ्यो पनि अलिअलि। अनि घरको मान्छेले पनि चिर्दिनु हुन्थ्यो, नानीको बाबाले। अनि अब नानीको बाबा पनि हुनुहुन्न घरमा अहिले यतिखेर। अनि त्यस पछाडि आफूले पनि नसक्ने भयो के। अनि त्यही भएर यस्तै मसिनो दाउरा लिन जान्छु जङ्गलमा, अनि लिएर त्यस्तै बाल्छौँ। साथीहरू म चाहिँ अब यो चारोमा मलफुल अनि अलिकति खुदी पनि मिसाएर लगाइदिनु पर्ने हुन्छ सुँगुरलाई होइन। सुँगुर बाख्रा बस्तुहरू होइन, पशुपन्छी त्यसै पाल्छु भनेर हुँदैन नि हौ। मान्छेलाई जत्तिकै चाहिन्छ क्या उनीहरूलाई पनि। देख्न त मान्छेले कति सजिलो देख्छ नि, चारो पकाउनु दिनु त हो नि भनेर कस्तो आनन्दको देख्नुहुन्छ। तर के गर्नु, कति गाह्रो छ होइन। हामीलाई अब थाहा छ त गर्ने मान्छेलाई, फेरि अड्केर मरो त्यसका बाजे। ल साथीहरू, रात पनि पर्यो। मेरो भिडियोको मकसद पनि केही त्यत्तिकै बनाएको मैले हावामा होइन साथीहरू। अब बाख्रा कुखुरा हेर्नुपर्ने हुन्छ। अनि अब यो फोन बोकेर त ठुलो छोरी चोक गएछ नि त सब्जी लिनलाई, आज खाने भनेर भने सब्जी। अनि त्यही भएर म चाहिँ अब त्यो घिरौला पनि काट्दै गर्छु। अनि मासु, कुखुराको मासुसँग कति मिठो हुन्छ क्या घिरौला। तपाईँहरूले कहिले खानु भएको छ? खानु भएको छैन भने ट्राई गर्नु है, लास्टै मिठो हुन्छ क्या। अनि त्यही भएर म चाहिँ घिरौला काट्दै गर्नुपर्ने छ होइन। म चाहिँ घिरौला काट्दै गर्छु। छोरीले सब्जी लिनु भएको छ। अनि उहाँ तल बाख्राहरू पनि छ, मेरो कुखुरा पनि छ। हेर्नु न यहाँ धेरै छैन कुखुरा चाहिँ, एउटा माउ छ। माउ चाहिँ उहाँभित्र अन्डा राखेर बसेको छ क्या। कस्तो अँध्यारो भयो हेर्नु है, अन्डा राखेर बसेको छ माउ चाहिँ होइन। अनि उसको बच्चाहरू छ यतै, कति धेरै बिजोग भइरहेछ नि त। त्यही भएर यिनीहरूलाई पनि हेर्नुपर्ने हुन्छ गाइज होइन। अनि त्यो भएकोले गर्दा परतिर पाठाहरू पनि हल्ला गर्दैछ सबै थोक। यो बेलुका चाहिँ एकदमै उयो हुन्छ क्या, भ्याइ नभ्याइ जस्तै हुन्छ क्या साथीहरू। बाख्रा पनि कराउँछ, सुँगुर पनि कराउँछ, कुखुरा पनि कराउँछ होइन। अनि उपरतिर खाना पनि पाकिसकेको, खाना चाहिँ पाक्न चाहिँ लाइटहरू पनि बालेकै छैन, यत्तिकै फोन बोकेर कुदिरहेको छु। अनि म चाहिँ यो काट्दै गर्नु अरे, उसले मासु लिएर आउँछु भनेर गएकी चाहिँ ठुलो छोरी चाहिँ कतिखेर आइपुग्छ कुन्नि। मैले चाहिँ के गर्नु के नगर्नु भइरहेको छ। त्यही भएर साथीहरू मैले यति नै भिडियो अन्तिम गरिदिएँ है। कस्तो लाग्यो कमेन्ट गरेर जानु होला, छोडेर जानु होला। राम्रो त के हुनु होइन, त्यस्तै हो। अब अर्को लङ भिडियो भ्लगमा भेटौँला, फेरि पनि भिडियोहरू बनाउने छु होइन, भिडियोहरू लिएर आउने छु। साथीहरू तपाईँहरूलाई धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद जसले हेरिदिनु भयो मेरो भिडियो। अनि एकदमै आफ्नो ख्याल राख्नु होला। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ अहिले होइन। सायद यहाँ झापामा मात्रै होइन होला, तपाईँहरूको ठाउँतिर पनि सायद गर्मी चाहिँ छ होला है। एकदमै आफ्नो ख्याल राख्नु होला भन्छु होइन। अनि धेरै धेरै धन्यवाद पनि भन्छु मेरो भिडियो हेरिदिनु भएकोमा। अनि सबैजनालाई माया माया मिठो सम्झना भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला है त। Bye bye.